त्यो लामो भयो।
उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसाल बली जागौँ। उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसाल बली जागौँ, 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 जागौँ।
1 2 3 4।
उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसाल बली।
अब यही लिन्छ हामी, उता माथि लिन्छ।
त्यहाँबाट वानमा ओके ओके।
नै उयो माथि।
असाध्यै रमाइलो, मेरो फर्स्ट एक्सपिरियन्स हो होइन। त्यही हिसाबले कलर हाम्रो यहाँ ब्याकग्राउन्डमा पुरै कलरसँग खेल्नु पाउँदा प्लस एउटा आफ्नो देशको झन्डा, एउटा स्वदेश गीतमा आफूलाई पनि प्रेजेन्ट गर्न पाउँदा असाध्यै खुसी लागेको छ।
हजुर।
ओके, मेरो त ठुलो हुन्छ है भाइ।
हो साँच्ची, अघि देखेको छु मैले, धेरै लामो छ त्यो त। उहाँको
जोशी राम्रोसँग लेखौँ।
अझ अघि त्यो रजिस्टरमा भन्दा
3 आज कति गते हो? 2 गते हो?
2 गते हो।
2 गते।
यस्तो अनुभव दाइको के पहिलो हो कि कस्तो?
यो ग्रुपमा एउटा राष्ट्रिय महत्त्वका जुन सङ्गीत छ, एउटा नेसनल इन्टिग्रेसन सम्बन्धी चाहिँ यो पहिलो हो।
कस्तो भइरहेको छ अनुभव?
रमाइलो लागिराखेको छ, किन सबै राज्यका राष्ट्रका उत्कृष्ट व्यक्तित्वहरूको एउटा समूह उपस्थित भएको छ। त्यसमा हामीहरू सबैले रमाइलो गरिराखेको छ। यो म्युजिक भिडियोले चाहिँ नेसनल इन्टिग्रेसनलाई बल पुर्याउँछ भन्ने हामीलाई लागिरहेको छ।
त्यो स्वागत छ। यो फरक खालको अनुभव भइरह होला तपाईँलाई, कस्तो भइरहेको
एक्ज्याक्टली, म अहिले फरक नै अनुभव फिल गर्दा देशको एकदमै अग्रज दाइहरू, देशको सेलिब्रिटीहरूसँग बसेर एउटा देशभक्त गाना जुन एउटा सुट भइरहेको छ, पहिलोचोटि मलाई एकदमै रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
दीपकजी चाहिँ अलिक पर
Thank you.
Nepali नागरिक भएर राष्ट्रको लागि चिन्ता गर्नुपर्ने अवस्थामा यस्तो एउटा राम्रो राष्ट्रगीत को सुटिङ भइरहेछ। एकदमै गौरवको कुरा हो, एकदमै खुसीको कुरा हो। शब्दै छ कस्तो मिठो। उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसाल भई जागौँ। कस्तो राम्रो छ।
यस्तो अनुभव चाहिँ दाइको पहिलो होला होइन?
नै, योभन्दा पहिला पनि म राष्ट्रगीत त गरिसकेको छु। हाम्रो डाइरेक्टर तासी लामाले नै गर्नुभएको थियो। पहिला पनि यस्तो राष्ट्रपतिको गीतहरू चाहिँ झन् म्युजिक भिडियोहरू जुन जस्तो गानाहरूमा चाहिँ पहिलो जस्तै राष्ट्रपतिको गानाहरूमा चाहिँ म गर्न रुचाउँछु।
अघिको सेम जता जता बस्नुभयो होइन, अघिको सेम आउँछ फेरि। अघिको त्यो टलीको र त्यो कट भएकोले जहाँ जहाँ छ
यस्तो खालको पहिलो अनुभव होला, कस्तो भइरहेको?
अवश्य पनि योभन्दा अगाडि एकताल त गरेको छु, तर यत्रो जमातमा यस्तो भिडमा र सबै आफ्नो ठाउँको व्यक्तित्वहरू हुनुहुन्छ हरेक फिल्डको एउटा, र यसरी काम गर्दा रमाइलो लागिरहेछ छुट्टै। त्यही माथि पनि नेसनल सङको लागि गाउन पाउँदा यो सँगै बसेर एक छुट्टै अनुभव छ।
उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसाल बली जागौँ। उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसाल बली, जागौँ युवा चेतनाको मसाल बली जागौँ, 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 जागौँ।
जागौँ! लास्ट एउटा हो, यस। एउटा।
मलाई।
भनौँ यो राष्ट्रियता र एउटा भन्यो भने नेपाली जनताको जनजीवनमा जुनेको एउटा एजेन्डा हो र राष्ट्रप्रति माया गर्ने, राष्ट्रियताको भावना ओतप्रोत भएको यो एउटा गीत र युवाहरूलाई प्रेरणा दिने र युवाहरूलाई साँच्चीकै जुरुक्कै उठेर देश निर्माण गर्नुपर्छ, देशमा सबै मिल्नुपर्छ, गरिबी अन्त्य हुनुपर्छ र देशलाई विकास निर्माणतिर अगाडि बढाउनुपर्छ भन्ने यो एउटा गीत जुन आएको छ राष्ट्रिय गीत, यो गीतमा खेलेपछि म यति हर्षित छु, यति गौरव महसुस गरेको छु कि मैले नेपालका सबै तह र तबकाका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको घुलमिल, आत्मीयता र एउटा सन्देशमूलक यो कामले साँच्चीकै म आज अति खुसी छु र आफूलाई गौरवान्वित महसुस गरेको छु।
चाहिँ महिलाहरूको त्यो गर्नु छ होइन, तर ठिकै छ। के छ भनेदेखि मलाई अहिले।
त्यो त डेफिनेटली हुन्छ नै, किनभने कलाकारहरूले त आफ्नो कलाकारिता गर्छन्, उनीहरूले पर्फेक्ट उनीहरूको जे गराएको छ त्यो चिज पर्फेक्टली गर्छन् होइन। अब कलाकारिता बाहेक बाहिरको मान्छेहरूलाई गराउँदा अलिकति अप्ठ्यारो त हुन्छ। कोही कोहीले चाहिँ पर्फेक्टली गरेका छन्, कोहीले चाहिँ अलिकति गर्न कोसिस गरेका छन्। त्यो चाहिँ हुँदो रहेछ यो सबैजनासँग गर्दाखेरि।
बस ओके।
मिल्यो मिल्यो।
साउन्ड बजाउँ त एकचोटि। Sound sound. एकछिन यसपछि 1 2 3 4। स्वर्ग मेरो नेपाल। साउन्ड बजाइदिनु एकचोटि। 1 हामी सबैसँग है त है, हामी 1 2 3 4।
उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसल बनी जागौँ। उठौँ।
स्वर्ग के गर्नुभयो? स्वर्ग 1 2 3 गो। स्वर्ग मेरो नेपाल हो। Come on, count. 1 2 3 go. Cut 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 cut. Once more. भयो अहिले गाना बजाउँछु।
जागौँ युवा चेतनाको मसाल बनी जागौँ।
के नाम?
हिमक्याप टासी।
मेरो नाम लेख्ने, तपाईँको नाम लेख्ने?
नै तपाईँ
ए
मेरो नाम पनि लेखिदिनुहोस्।
ल
दाइ
हो, अगाडि लेखिदिउँ कि पछाडि?
बिरुवाले खिच्नु पछि साह्रै भइगयो नि, खिचिहालेर यहाँ बाहिर उसो कहाँ खिचिहाल्छ
खिचिसक्यो।
सर मेरो त अगाडि
तपाईँको?
मेरो
मेरो अगाडि
सर अगाडि, तपाईँको यहाँ अगाडि,
यहाँ हाम्रो अब सुटिङ अन्तिममा भएको हिसाबले गर्दाखेरि नै
म पनि आउनु लाग्छ।
सर अगाडि,
त्यसै उठिरहेको छ नि हात।
यहाँ छातीमा लेख्नु पऱ्यो नि त हो, साथीमा। ओहो, ल आदान प्रदान पो भयो त्यहाँ।
हजुरसँग चाहिँ हामीलाई पनि यता हेल्प गरिदिनुहोस् न,
एउटा सिग्नेचर चाहिँ गरिदिनु न।
खै
एकपल्ट यताबाट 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 होइन, यो ब्याकग्राउन्ड यो राख्नु कि। एक मिनट है, हस् ल, एकछिन ल।
हजुरले पनि हानिदिनुहोस् न।
ए सानो दाइ, सानो भाइ चाहिँ हामी कान्छो।
ए
जस्तो मिनट, जस्तो मिनट। राजले यो कस्तो एउटा लाइक प्याट्रियोटिजम बेस गीत रहेछ होइन, यसमा काम गर्दाखेरि अलिकति एक्सपिरियन्स सेयर गरिदिनु। Silence please.
यस्तो टाइपको गीत गर्दाखेरि अब एउटा नेपालीको नाताले गर्व पनि हुन्छ र सबै देशवासीहरूलाई चाहिँ एक किसिमको सन्देश या मेसेज दिएको जस्तो पनि एउटा फिलिङ्स हुन्छ। र सम्पूर्ण नेपालीहरू मेचीदेखि महाकाली भनौँ न, अब तराईदेखि हिमालसम्मका चाहिँ सबजना एकजुट भएको जस्तो चाहिँ महसुस पनि हुन्छ। र यस्तो गीतको कर्तव्य, यस्तो गीतको चाहिँ नि अब कार्य, यस गीतको उद्देश्य पनि त्यही हो कि हामी सबै नेपालीहरू एकजुट हौँ। मेचीदेखि महाकालीसम्म कुनै पनि भेदभाव, कुनै पनि जाति या कुनै पनि रङ्ग या कुनै पनि धर्म भाषाले चाहिँ नि हामीलाई चाहिँ नि नफुटाओस्, हामी सबैलाई चाहिँ नि नेपालीपनको डोरीले बाँधोस् भन्ने सन्देश दिएको हो।
एउटा फोटो जल्दी जाउँ।